श्रम गरेर विदेश त आइयो, म्यान पावरले आफ्नो सामाजिक सुरक्षा कोषको आईडी के बनाइदियो, पैसा हालिदियो कि हाल्दैन, मलाई त केही थाहै छैन, आईडी पासवर्डै थाहा छैन भन्ने धेरैजना वैदेशिक रोजगारीमा जानुभएका साथीहरूको गुनासो हुन्छ। सामाजिक सुरक्षा कोषसँग सम्बन्धित भिडियोहरू मैले धेरै नै बनाइसकेको छु र केही साथीहरू कन्भिन्स पनि हुनुहुन्छ कि सामाजिक सुरक्षा कोष चाहिँ मेरो लागि आवश्यक रहेछ भनेर। केहीलाई आवश्यक नलाग्न पनि सक्छ, त्यो आफ्नो व्यक्तिगत चोइसको कुरा भयो। यद्यपि उहाँलाई राम्रो लागोस् नलागोस्, वैदेशिक रोजगारीको सिलसिलामा जाँदाखेरि श्रम गर्नु अनिवार्य छ। श्रम गर्दाखेरि एकपटक उहाँले सामाजिक सुरक्षा कोषको रकम योगदान गर्नुपर्ने हुन्छ। वैदेशिक रोजगारीमा गइसकेपछि थाहा छैन भने चाहिँ एउटा चिज कसरी थाहा पाउन सकिन्छ भने फर्स्टमा तपाईँको श्रम गरेपछि आउने स्टिकरको तलपट्टि एसएसआइडी भनेर लेखिएको हुन्छ। त्यो एसएसआइडी तपाईँले हेर्नुहोस्। त्यसको सेकेन्ड चरणमा के गर्नु पर्यो, सामाजिक सुरक्षा कोषको अनलाइन सिस्टममा जानु पर्यो र त्यहाँ फर्गट पासपोर्टमा गएर त्यो एसएसआइडी हानेर पासपोर्ट फर्गट गर्ने ट्राई गर्नु पर्यो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि कि त तपाईँको इमेलमा ओटिपी जान्छ कि त तपाईँको मोबाइलमा ओटिपी जान्छ। अब दुवै तपाईँको म्यान पावरले फरक काम नलाग्ने जे पाए त्यही हाल्दै रहेछ भने पनि त्यस्तो अवस्थामा तपाईँले सामाजिक सुरक्षा कोषलाई कन्ट्र्याक्ट गरेर इमेल गरेर अथवा उहाँहरूको वाट्सएप पनि प्रोभाइड गरिएको हुन्छ वेबसाइटमा। समटाइम्स वाट्सएपमा चाहिँ तपाईँले आफ्नो सेल्फी खिचेर यसरी आफ्नो परिचय पत्र लिएर, जस्तै पासपोर्ट अथवा नागरिकता लिएर सेल्फी खिचेर मेरो एसएसआइडी यो हो, मेरो इमेल एड्रेस यो, मेरो फोन नम्बर यो, यसलाई चाहिँ पासवर्ड रिसेटको लागि लिङ्क पठाइदिनुहोस् भनिसकेपछि सामाजिक सुरक्षा कोषले तपाईँकोमा लिङ्क पठाइदिन्छ। त्यो लिङ्कलाई रिसेट गरेर पासवर्ड नयाँ हाल्न सक्नुहुन्छ हजुरले र अब केवाइसी भेरिफिकेसनको काम गर्न सक्नुहुन्छ। केवाइसी भेरिफिकेसन भनेको चाहिँ तपाईँ आफ्नो र आफ्नो परिवारको डिटेलहरू त्यहाँ सामाजिक सुरक्षा कोषलाई दिने हो। त्यसैको आधारमा भोलि तपाईँलाई केही भइहाल्यो, तपाईँको परिवारले उपचारहरू गर्नु पर्यो हस्पिटलमा गएर भने त्यो सुविधाहरू पाउनुहुन्छ। केवाइसी भेरिफाई गरिसकेपछि अब कन्ट्रिब्युसनलाई चाहिँ नियमित गर्न सकिन्छ। वैदेशिक रोजगारीमा हुनेले कन्ट्रिब्युसन भनेको 1 महिनादेखि 24 महिनासम्मको गर्न सकिन्छ, एकैचोटि गर्न सकिन्छ, एडभान्समा गर्न सकिन्छ। 7 महिनाभन्दा बढीको कन्ट्रिब्युसन गर्दाखेरि बिमा रकम हुन्छ नि, त्यसमा पर्ने बिमा रकममा केही रकम छुट पनि दिन्छ सामाजिक सुरक्षा कोषले। यो नै कुरा रह्यो। तपाईँलाई सामाजिक सुरक्षा कोषसँग रिलेटेड र श्रमसँग रिलेटेड केही समस्याहरू छ र सपोर्ट चाहिन्छ भने चाहिँ डिजिटल सोल्युसनमा सम्पर्क गर्न सक्नुहुन्छ। फोन नम्बर मैले यहाँ राखेँ। Thank you.